हाई छानो। हाई। हाई।
ड्याडीलाई हाई गर्नुहोस्। गुड मर्निङ साथीहरू, आज चाहिँ हाम्रो क्याम्पिङको डे 5, लास्ट डे क्याम्पिङको। अनि आज चाहिँ हामी फर्किने दिन, आज हाम्रो घर फर्किने दिन। तर कस्तो चिसो चिसो भइरह यहाँ चाहिँ। हामी चाहिँ हिजै क्रिकको बाहिर आएको हो नि त। अनि यहाँको वेदर चाहिँ त्यस्तो राम्रो नरहेछ, अलि बादल लागिरहेको रहेछ डम्मै, घामको एक झुल्को पनि देख्न पाएको छैन। चिसो चिसो छ। अझै अघि त झन् एकछिन पानी अलिअलि सिमसिम पानी छिट्किरहेको थियो, अहिले चाहिँ छैन। आज चाहिँ हामी घर फर्किने दिन, अलिक छिलछिलाइरह। अहिले चाहिँ हामी ब्रेकफास्ट गर्न लागेको, तर हामीसँग ब्रेकफास्ट गर्नको लागि केही पनि छैन। यहाँ चाहिँ पसलहरू चाँडै बन्द हुँदो रहेछ। अनि हिजो बेलुका हामीले पसल बन्द भएको भएर हामीले बाहिर खाने भनेको थियो, ढिलो भएको भएर, तर हामीले खानु पाइनँ। अनि त्यही भएर हामीले फेरि यहाँ टेन्टमै न ल्याम्ब करी बनाएर खाएँ। किन मुसु मुसु हाँसिरह हो, छड्के छड्के बसेर? मेरो छोरी चाहिँ यहाँ गमक्क लगाएर छड्के पारेर बसेर मुसु मुसु हाँस्दैछ। के खाएको छ मुखमा? झार खायो कि अघि? आएको नि। अघि भर्खरसम्म रोइरहेको मान्छे, यी हेर्नुहोस् यहाँ, अहिले भर्खर फेरि यी, उसको त एकछिनमै। हामी चाहिँ खाजा खायो। अब छोरीलाई खाना बनाउन लागेको मैले चाहिँ। छोरीले चाहिँ प्याकेटको खाना खान नमानेर बिजोग छ। जहिले घरको खाइरहन्छ नि त उसले। मलाई चाहिँ घरको खानाको बानी भएछ। मैले चाहिँ छोरीलाई यहाँ ब्रोकौली र अनि यो तले यहाँ सानो प्याज लिएछु, अनि यो सानो चेरी टमाटर हाल्छु, अनि चामल र दाल राखेर पकाउँछु छोरीको लागि। छोरी चाहिँ मस्त सुतिरहेको छ यहाँ। यहाँभित्र टेन्टमा चाहिँ मस्त सुतिरहेछ। आज पानी सिमसिम सिमसिम परिरह, आजको वेदर चाहिँ राम्रो छैन, यस्तो छ। लसुन पनि यहाँ राखिदिनु पऱ्यो क्या छोरीलाई, अनि मिठो मिठो फ्लेभर हुन्छ कि भनेर। मैले चाहिँ घरमा पनि जहिले लसुन हाल्ने गर्छु कि मिठो स्वाद आउँछ भनेर। यहाँ छ मसँग मुङको दाल र रातो दाल। छोरी पनि उठ्यो। गनगन गर्दैछ बसेर। लिनु, 2 घन्टा त भयो सुतेको, 2 घन्टा भयो सुतेको। यो साइड लाउनु पर्यो। हिँड आउनु भनिरहेछ त्यहाँ बसेर।
हाई छानो। हाई। Okay, okay, okay.
Gas बल्यो। अब यहाँ भर्खर थाप्छु, टिलाउने कि छोरीको खाना चाहिँ। ओहो, उठ्यो मेरो सानो, उठ्यो। घिउ छैन त, तेलमा बनाउनु पर्यो है आज त। तेलमा।
नहाल्ने नि त, त्यत्तिकै हाल्नु।
मिठो बास्ना दिलाउँछ भनेर। नहाल्यो भने मिठो बास्ना दिलाउँछ कि भनेर।
कति
के हो, मुख नि चुच्चो पार्दै आएको, हँ? हुन्न, तिमीले हुन्न यता।
हुन्न छैन। ए my please.
अलि अलि त लैजाऊ न तिम्रो। त्यो पेपर छ?
छैन।
हँ?
छैन त पछाडि।
उनी आउनु पर्ने हो।
उता पछाडि हुनुपर्छ, यहाँ त छैन। ए कता कता बसेका फेरि?
यस्तो न। धेरै दिनु, डल्लै डल्लै यहाँ छ। अलि अगाडि आउनु न, अलि अगाडि यसरी। डल्लै टिप्नुहुन्छ। दिनुहोस्, दिनुहोस्, दिनुहोस्। ए छि, दिनुहोस्।
तपाईँले अघि ल्याउनु भएको थियो? होइन?
हुँ?
तपाईँले ल्याउनु भएको थियो?
के यो? तिम्रो हो नि यो।
कहाँ थियो?
मेरो पकेटमा।
ओहो। हामी चाहिँ खाइपी गरेर यसो हिँड्न निस्केको। मेरो कपाल चाहिँ के भयो यस्तो? ए टोपी किन माथि माथि गएकै गरे क्या? यो सिधै जाऊँ।
कता डाँडो चढ्ने?
अँ।
डाँडो चढ्ने।
के हेरेको? यता पनि क्याम्प गरेर बसेको छ।
टेमुको टेन्ट।
टेमुको टेन्ट?
यो टेमुको टेन्ट पो हो नि।
वाउ माया। अन्त यहाँ पयालै। हो, कस्तो राम्रो रहेछ नि त यता नि। फुलहरू न कस्तो राम्रो फुलेको। यतैसम्म रहेछ है क्याम्प गर्ने ठाउँ त। यतैसम्म रहेछ कि। अस्ति चाहिँ हामी सिर्फ बसेर मात्रै गएको थियो है। आयो बेलुका आयो अनि टेन्ट टाँस्यो अनि फेरि हामी बिहान खाइपी गरेर अनि गइहालेको थियो। आज चाहिँ यता डुल्न आएको। हेर्न कस्तो राम्रो डाँडा। वाउ, अँ।
हेर्नु कुकुर।
हेर्नु त साथीहरू, मेरो पछाडि कति राम्रो डाँडा।
अहिले आउँदा अलिक गरौँ त। अहिले आउँदा गरौँ त।
Oh my God. कुकुर पछाडि पछाडि। मलाई कस्तो डर लाग्छ त्यो कुकुरहरू दौडिँदै आयो भने।
What's his name?
Mosa.
Mosa.
Yes. He's very nice.
Very nice dog. सुन्ने छ? सुन्ने हो र?
Aw, he's so cute. Hi.
डर छ?
बाई गरी।
हाई।
बाई गरिदिनु।
ढल्दै आयो भनेको त।
All right, have a good day.
You too. Bye.
Bye bye.
High भनेको त ढल्तिर माया लाग्छ। कस्तो राम्रो डाँडा, पानी पऱ्यो फेरि फुसफुस पारेर। हामी चाहिँ यो डाँडा कस्तो घाम लागेको त यस्तो दामी देख्थ्यो। ओ my God, सिधै ठाडैमा। तर जाँदा चाहिँ ठिकै हुन्छ, अब झर्दा चाहिँ गाह्रो हुन्छ है।
त्यति चिप्लिन्छ होला। छानो, hi baby, hi baby, hi तारा।
राम्रो छैन है।
कस्तो राम्रो फुल हो कि जताततै। ओ my God. यहाँबाट चाहिँ यस्तो देखिन्छ। यहाँ चाहिँ यो कटेजहरू छ होइन, अनि यहाँ कति धेरै क्याम्प गरेको छ यहाँ पनि। अनि हामी बसेको चाहिँ उता पर हो कि, कति धेरै टाइम छ कि यहाँ क्याम्प गर्नलाई चाहिँ। गाह्रो भयो, गाह्रो भयो।
गाह्रो
हजुर म बोकौँ। यस्तो सिम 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 पानी पऱ्यो भए मसिनो फुर्र पानी पऱ्यो। फुलहरू हेर्न कति राम्रो। My God, यो फुलहरू, फुलहरू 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 फुलै फुल। यता पनि हेर्दा फुलै फुल क्या, यहाँलाई छपक्कै। यस्तो दामी। यता डाँडा छ दामी। पहिला चाहिँ यहाँ पानी आउँथ्यो रहेछ कि हो, होइन पानी आउला जस्तो देखिरहेछ। अन्त कस्तो राम्रो राम्रो फुल डाँडाहरू। ओ my God, यो फुल। यहाँ चाहिँ तार लगाएको छ, यता जान पाउनु होला सायद। तर यो पनि क्याम्पिङ स्पोट नै रहेछ। ओ त्यहाँ एकजनाले मात्रै गरिरहेको त्यहाँ चाहिँ। कति राम्रो कि यो ठाउँ। छ्या, तर यो कुकुर डुलाउनेहरूले होला नि, यो बाटोबाट चाहिँ कुकुरको गु छ के, टिन टिन थुप्रो भेटायो। हल्का चिसो चाहिँ छ, सिमसिम पानी परिरह। छ्या, कस्तो माया, यो कुकुरको गु हो कि भेडाको गु हो है? तर भेडा त देखेको छैन, फ्रेस नै छ गु त। यो कुकुरको होला कि हिँड्न आउने मान्छेहरूले, कुकुर लिएर हिँड्न आउने मान्छेहरूले यो डाँडाकाँडातिर कसले नि देख्छ र कसले के भन्छ र भनेर त्यत्तिकै छोड्दा जस्तो छ। न त यतातिर चाहिँ अब आफ्नो कुकुर भएपछि चाहिँ कुकुरले जता हग्यो आफूले पुरै सोरेर बिन ब्यागमा राख्नुपर्छ। तर यो मलाई भेडाको गु जस्तो पनि लागिरहेछ। अँ, भेडाको गु नि छ। कति राम्रो हो के, कति राम्रो। यस्तो देख्दा त फेरि घर फर्किन मनै लाग्दैन है माया। कस्तो राम्रो बाटो भाइ। भएँ म त आहा। मलाई त अहिले माया नेपालमा त्यो असार साउनमा के जताततै हरियाली हुन्छ नि त होइन, अनि खरहरू पलाउँछ नि त कति धेरै। अनि जहिले नि त्यो झरी परेको बेलामा घाँस काट्न जान्थ्यो नि त, त्यो खर घाँस काट्न यस्तै हुन्थ्यो क्या बाटो हिँड्दाखेरि। अनि साइड साइडमा अनि यस्तै खरहरू अनि खुट्टाहरू त्यो खुट्टा मुनिपट्टि सब भिज्थ्यो क्या, त्यस्तै फिल भयो क्या, खरबारीमा हिँड्ने जस्तै फिल भइहाल्छ नेपालमा। कस्तो कराउने हो चराहरू। जाऊँ यहाँ माथि, यहाँ माथि। हजुर म एक्लै जान्न। कस्तो कराएको है चराहरू, कहाँसम्म रहेछ नि त हिँड्ने।
जाऊँ न उता के छ, उता जाऊँ न, झर्ना छ त्यहाँ।
हँ?
त्यहाँ ए हामी उता झर्ना पो जाने भन्थ्यो त, त्यो उताको।
कुन झर्ना? त्यो?
अँ कत्रो ठुलो झर्ना छ कि त्यो त, त्यहाँ जाने भनेको।
यहाँ नि छ झर्ना।
कस्तो पाराले बस्ने हो कि है यो ढुङ्गा त होला नि, यो चट्टान त होला नि होइन। यो पाराहरू छड्के छड्के ढल्ला ढल्ला जस्तो गरेर बस्ने कि केही छैन रहेछ। फर्क्यौँ, छैन त केही नि, जाउँ फर्क्यौँ। हामी चाहिँ अघि त्यो डाँडाको फेद फेद यस्तो यतारी आएर होइन, अनि ऊ त्यहाँ चाहिँ बराङ रहेछ, त्यहाँबाट यसरी आएको हेर्न यहाँ फुलहरू। मायाले चाहिँ त्यो ढुङ्गा हेर्न जान्छ कि, त्यो ढुङ्गा के हो भन्दै थियो मायाले। यस्तो राम्रो फुल हेर्न, छपक्कै यार फुल त, my God कति राम्रो फुल। हजुर फुल हेर्नु फुल, ओहो कति धेरै के, कति धेरै मसिनो पुर्र भइमा हेर्न भुइँ पुरै कस्तो मसिनो फेरि फेरि पानी पऱ्यो। ग्राभल बाटो रहेछ। मेरो क्यामेरा के भइरहेछ हो, पानीले गरेर हो क्या हो? के भनेकोमा के रहेछ,
यो त
के रहेछ?
ग्रेभ पो रहेछ यार।
हँ
ग्रेभ।
के हो ग्रेप भने?
मान्छे गाडेको ठाउँ
ओ
यो। हेर भेलेर हेल्देर एक्सटेन्सन
यो ढुङ्गा चाहिँ यस्तो रहेछ, मान्छे गाडेको ढुङ्गा अरे। यहाँ यसमा ऊ त्यतिखेर चाहिँ मान्छे यहाँ यस्तो लेखेको छ।
जाउँ यता यता जाउँ।
यो मुनि मान्छे गाडेर कि। हजुर
के हो?
I don't know. तपाईँ यही हेर्न आएको नि? यही हेर्न आएको नि?
पानी छ होला, पानी छ दलदल पो रहेछ होइन, पानी दलदल भएन
हँ? होला। पानी च्यापच्याप छ होला नि।
पानी
हाम्रो नेपालको ढोरपाटन कोरी जस्तै छ नि त यो ठाउँ। अन्त फुलै फुल, छपक्कै फुलै फुल फुलै फुल फुलै फुल फुलै फुल। यता हेरे पनि फुल, यता हेरे पनि फुल, माथितिर हेऱ्यो भने चाहिँ डाँडा। हामी कति बेला जाने हो घर?
जाने अब के हो, अब कहिले नि
पुरा सामान प्याक गर्नु छ। अनि म बाटोमा झर्ना ठुलो झर्ना छ होइन, सानो झर्ना पनि छ, त्यहाँ चाहिँ जाँदैन होला किनभने पानी देखाइरह। ठुलो झर्नामा चाहिँ जान्छु। अन्त ठुलो झर्ना देखाउँछु म तपाईँहरूलाई। के गर्ने, के हो त्यो झर्नाको नाम के अरे माई? स्कोगाफोस होइन? हँ,
होला।
टेट्टीफोस त त्यो अर्को होइन त? अँ, स्कोगाफोस होला त्यो झर्नाको नाम। ठुलो छ क्या त्यो झर्ना। घाम लागेको भए कस्तो राम्रो इन्द्रेणी देख्थ्यो त्यो झर्नामा। फुल पहेँलो छ, पक्कै फुल होइन।
छोरीको फर्स्ट क्याम्पिङ। छोरीले अत्तायो भने अनि अलि पिर्यो भने अनि अलि हुन्छ नि त, अब बच्चाहरू बाहिर निक्लेपछि त चिसो छ नि त यहाँको मौसममा त। अनि घरबाट अब धेरै बाहिर गएको छैन नि त छोरी। अनि अब यता बिरामी सिरामी केही भइहाल्यो भने हामी चाहिँ धेरै नबस्ने, छोरीको कन्डिसन अनुसार, छोरीको सिचुएसन अनुसार हिँड्ने भनेर प्लान गरेर घरबाट आएको थियो कि हामी चाहिँ। भगवान्को कृपाले केही पनि भएन मेरो छोरीलाई, केही पनि नहोस् पनि घर गएर सबै राम्रो भयो। हामी भए 5 दिन, आज 5 दिन होइन, 5 दिनको हाम्रो क्याम्पिङको बसाइ पनि एकदम राम्रो भयो। अलिकति नराम्रो उस भनेको चाहिँ त्यही हो, एगिस्ता दिनमा चाहिँ है अलि ठाउँ खोज्दा खोज्दा अलि फुल प्याक भएर अलि के भन्छ अरे बत्तीहरू यताउता फोनहरू चार्ज गर्न अनि हामीलाई बेडहरू उस बेडमा त्यो हावा भर्न तिनीहरूमा चाहिँ अलिकति उस भयो, नत्र त अरू सबै चाहिँ दामी भयो।
यो ढुङ्गा
मायाले भनेको ढुङ्गा फेरि अर्को ढुङ्गा आइपुग्यो हामी। यहाँ चाहिँ के रहेछ?
यो चाहिँ चर्चको फ्लोर रे क्या।
चर्चको फ्लोर। ठुलोहरू पढ्नु न फर्स्टबाट।
Kirkjugólf is a 80-meter square coastal eroded and shaped columnar basalt outcrop where the top of vertical basalt columns can be seen. Yeah. This is not known to have ever been a church site, but it's easy to mistake the surface for being man-made.
तिमी नि पढेको?
Columnar basalt is formed when cooling magma. ए त उसो रहेछ, नेचुरल पो रहेछ, म्यान-मेड होइन रहेछ।
के रहेछ? नेचुरल? यो ढुङ्गा जानु मिल्छ नि होइन? यो ढुङ्गा चाहिँ नेचुरल अरे होइन। ओहो, काटेर राखेको जस्तै, सेप दिएर राखेको जस्तै पुरै होइन। ओ ओ कस्तो दामी
Okay.
पयाले।
Can you find the one with the 10 edges? Yeah,
हजुर यहाँ हेर्न माया, के अरे लभ सेप जस्तो, हार्ट सेप जस्तो, यो चाहिँ हार्ट सेप जस्तो छ हेर्न। यो सबै नेचुरल भन्यो नि त माया।
म्यानमेड चाहिँ होइन,
यो मान्छेले बनाएको होइन अरे क्या, यो चाहिँ नेचुरल हो अरे होइन। यो ढुङ्गाको सेपहरू छ नि,
म्याक्सिमम् के अरे हेक्सागोनल सेप हुन्छ भन्छ, तर can you find the 10 shape रे क्या?
यो के हो हजुर? 10 सेप?
10 सेप नि छ अरे क्या यहाँ।
कस्तो 10 सेप बना?
1 2 3, यो हेक्सागन भन्छ नि त्यस्तो सेपलाई।
के सेप रे?
सायद यो होला। 1 2 3 4 5 6 7। के गरेको?
कहाँ छ त 10 सेप? हो यहाँबाट चाहिँ दामी देख्दो रहेछ। आम्मामा गएको होइन त्यहाँ मान्छेहरू ठाडै उकालोमा दामी देख्दो रहेछ। ओ त्यो माथि हेर्न भेडा, ऊ त्यही भेडाहरूले रहेछ हगेको बाटैभरि। त्यहाँ चाहिँ मान्छेहरू ठाडै गइरहेछ। अनि त्यो माथि चाहिँ डाँडामाथि चाहिँ भेडाहरू छ कि, खै बाटोमा गुई गुई देखेको थिएँ, त्यही भेडाहरूले हगे जस्तो छ। कस्तो राम्रो ठाउँ है, चिसो चिसो भएको चाहिँ। माया म चाहिँ चटपटे बनाउनु लाग्यो अब यहाँ। हामी चाहिँ अब चटपटे खाएर अनि घरको लागि बाटो तताउँछु, घरतिर बाटो तताउने। चिसो मौसममा पिरो चटपटे खाइदिउँ भनेर। मौसम चाहिँ एकदम चिसो छ। मलाई कस्तो दुध चिया खानु मन लाग्यो कि माया। छ्या, कस्तो चिप्ल्याएर। मेरेको दुध चिया खानु मन लागिरहेछ।
समात्नु चाहिँ किन परेछ नि? तिमीले समात्नु पर्छ।
आज चाहिँ हाम्रो क्याम्पिङको लास्ट चटपटे हो यो। आउने बेलामा पनि वेदर राम्रो थिएन, पानी परिरहेको थियो, जाने दिनमा पनि त्यस्तै। यो चाहिँ चिया पाक्दैछ। अब चटपटे बनाउन रेडी। चटपटेको लागि काटकुट भइसक्यो। अब यहाँ मोल्न बाँकी छ। यो चाहिँ ड्राई चना राखेर। माया, मायो, छोरी खस्न आँट्यो। बाउ छोरी चाहिँ रेस गर्दैछ। अब म यहाँ पहिला मसला हाल्नु पर्यो। यो चाहिँ चम्मच कता गयो होला? चाहिँ मसला, यसमा चाहिँ बिरे नुन, चटपटे मसला अनि त्यही चाट मसला मिक्स गरेर लिएर आएको थिएँ मैले घरबाट यो मसला चाहिँ। अब वाइवाई चाउचाउ। माया। वाइवाई चाउचाउ मैले दुईवटा राखेको छु। अब यो वाइवाई चाउचाउको धुलो खुर्सानी चाहिँ नहालौँ होला। अनि मसला चाहिँ हालिन्छ। मैले घिउ चाहिँ खासै हाल्दैन। माया, पानी सक्यो, मलाई पानी ल्याइदिनुहुन्छ र? पानी। यो चिसो पानी। यहाँ भुजा सकिगयो। सकिगयो। चाट मसलाले गर्दा अलिक अमिलो अमिलो भयो। मिठो भयो। म्याडम चाहिँ यता खेल्दै हुनुहुन्छ। खेल्ने कुरा खेल्दैन, यस्तै भाँडा दियो भने मात्रै खेल्ने हो। हजुर।
हैट, के गरेको हो र त्यस्तो? लड्छ लड्छ छेउतिर होइन। हामी चाहिँ आज घर जाने भनेको थियो, तर घर जाने क्यान्सल भयो। क्यान्सल गर्ने मान्छे यता। माया चाहिँ बेसी थाक्यो भनेर आज चाहिँ हामी घर गएन, यहीँ बसेको छु। तर कस्तो पानी पऱ्यो कि, चिसो भयो है।
रमाइलो भयो भने।
नै मलाई त चिसो भयो, मलाई रमाइलो भएन। मलाई कस्तो घर जान मन लागिरहेको थियो। हामी चाहिँ भोलि जाने भयो घर। यहाँ चाहिँ पानी परेछ कि, म खोल्छु ल माया।
ल ल खोला, त्यो त खोला केही न।
हँ, अलि अँध्यारो भयो कि, म खोल्छु।
हे दैव हो, यस्तोलाई ल्यापटप चलाउनु पर्ने फेरि हो। के भन्ने छोरीको।
कति टाढा हो यो त। बाहिर चाहिँ यस्तो पानी परिरह, ठुलै पानी पऱ्यो त हो। मजै पानी परिरहेछ,
परेको बेला है, त्यो समस्या त
पानी परिरहेछ मस्त।
बर्बाद गर्दैन, ल्यापटप बिगाऱ्यो भने बर्बाद हुन्छ नि।
हामी चाहिँ आज घर नजाने भयो, भोलि जाने घर। भोलि बिहानै कुद्न पर्छ त, यो मान्छे काममा जानु पर्छ, फेरि उस हुन्छ कि। किन तपाईँले हिटर बन्द गरेको?
बन्द भएन।
ए
यो उस भइराख्ने रहेछ।
के हो न, यो पनि तातिसक्यो होला हिटरमा।
गयो गयो, कता गयो? समाज समाज
के भएको?
चलाउनु पर्ने र बिगार्नु पर्ने
हेलो हेलो, ओ
नदिँदा नहुने रे।
एकछिन छुटाउनु त, छुटाउनु त, के गर्छ?
खै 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 खै, ल भयो है, ओके भयो।
हुन्न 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 हुन्न, धकाले मलाई धकालेको हुन्न हुन्न, जबरजस्ती जाने हो के अरे? अरे तारा, अरे तारा, बन्द गरिदिनु ल। अरे तारा, हजुर भन्नुहोस्। अरे तारा, हजुर भन्नुहोस्। माया उठाउनु एकतिर उठाउनु।
ल्यापटप समातेर नि त।
लु जा, लु चलाउ अब, लु चलाउ त अब।
होइन, त्यसो भने ठिकै छ कि, यहाँ निस्किनु बिग्रिन्छ क्या।
हो,
बुढो व्यक्ति पो।
कस्तो चल्लुई छ मेरो छोरी। के गरे हो? के के गरे होला? ए बाउ छोरीको चाहिँ पारा यत्तिकै। आया, कस्तो साह्रो छ भने यो छोरीको खुट्टा त, एकचोटि खुट्टा गाड्यो भने त डेन्जर दुख्छ। भोलि मलाई झर्नामा रोक्दैन भने मैले जानेछु तपाईँलाई,
रोकिदिन्छ हो, रोकिदिन्छ, किन नरोकिदिने र?
तर चाँडै जानुपर्छ है।
अँ,
भोलि तपाईँलाई धबडी हुन्छ के अरे।
किन?
अनि यहाँबाट थाहा ड्राइभ गर्ने पनि थाक्यो हुन्छ, अनि सबै सामान डबल प्याक गर्नुपर्छ।
3 घन्टा त प्रब्लम भएन नि त।
अनि
स्क्रिनमा हेर्न।
अनि घर गएर अनि सिधै काममा जानु थाकिहाल्छ नि।
छानु हुन्न यो। अनि यहाँ गर्ने भएको नि। तर
ताली बजाऊ, ताली बजाऊ, गीत सुनेर ताली बजाऊ। हे, मेरो कपाल होइन।
मजाको पानी पऱ्यो। Oh my God.
भाइ, भोक लाग्यो भाइ?
हँ?
भोक लाग्यो।
नाची गरिदियो नि सानो, नाची गरिदियो। यस्तो गरिदियो, नाची गरिदियो। नाची, नाची, नाची। ए, नाची, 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 यसरी नाची गरिदियो।
चलेर रातै भएछ गालन।
गर्नु।
फेरि गर्दैछ। बेब सानो गर। गर।
नाची गरिदियो, नाची, नाची गरिदियो सानो। नाची, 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 नाची।
हेरिन भो।
नाची, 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 मुचा, मुचा, नाची, नाची, नाची। हैट। हैट। नाक कोचाइदिउँ क्या यो? हाँ? यो खुट्टाको बुढियावाला नाकमा छेछे गरी नाकमा कोचाइदिउँ क्या यसरी?
लाइटको त ब्याट्रीहरू सक्यो क्या, मधुरो होला।
सक्यो होला। कति कति दिन भयो? चार नाइट लगातार गयो त होइन?
पाँचै होला नि।
यसरी नाक कोचाइदिउँ क्या यसरी?
चलेको चले, चलेको चले, जाडो भयो।
त्यही भएर।
अहिले चाहिँ छैन, यता हेर।
तिम्रो मम्मीले खाना खाँदै कि, मुखमा खाँदै कि आँखामा खाँदै?
कस्तो हेरेको है मान्छेलाई।
मान्छे चाहिँ देख्नु देख्नु हुन्न कि। कहिले नि मान्छे नदेखे जस्तो गर्छ कि।
त्यही त भने।
तिम्रो गर्छ क्या चाहिँ मम ड्याडीको यार।
हाँस्न कर लाग्यो त्यो केटीलाई भने।
हँ?
हाँस्न कर लाग्यो कि त्यो केटीलाई अहिले हेरे हेरे गरेर ढल्की ढल्की हेर्दैछ अझै। छैन, यता हेर्नुहोस्। रिसाएको नि। हामी चाहिँ यसो, हजुर? हँ?
पहिला तिमी बस कि।
ए, हामी चाहिँ यसो बाहिर खान जानु लाग्यो आज। ल भयो। ल्याउनु छोरी। छोरीलाई जस्तै भए मलाई नि गाडी देखेर वाक्क लाखा। छोरीलाई जस्तै भए मलाई नि गाडी देखेर वाक्क लाखा, गाडी गर्न।
यता, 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 यसलाई उस गर न, पहिला रुन्छ कि यो?
ए, यहाँ हेर्नुहोस् त।
एकछिन हो नि त।
आछि, आछि, आछि। हेरेको के तपाईँ आउँछ कि आउन्न भनेर, अनि मुख बनाउँ बनाउँ भइरहेको थियो। बेबी।
माया, मैले यो अघि लिएर आएँ है, लिम्बू
ओके। कहाँ जाने सानो? तिमी त खाइसक्यो, अब मम्मी ड्याडी खाना, ओके? तिमी चाहिँ साइडमा बसेर हेर्ने, ओके?
हेर्ने?
म छानलाई कति राम्रो देखेँ। आची, कति राम्रो देख्यो छानलाई।
के पोकर के धन्नै मान्छे नरहेछ यार, मान्छे भएको भए खान्थ्यो नि यसले।
ढल्की ढल्की मान्छे हेर्ने हो क्या अरे। कसलाई हेरेको सानो, कसलाई हेरेको?
छि।
छि, ए भगवान्।
कहाँ दामी आएर यार।
लागि चाहिँ यहाँ स्विस मोक्का मायाको खै देखाउनु माया, यो साइड गर्नु न छोरीले।
मेरो चाहिँ आइसल्यान्डिक मोका, आइसल्यान्डिक मोका।
मायाको चाहिँ यहाँ बोली अलवेज फेभरेट
चियर्स।
मायाको।
मैले 5 दिनमा फर्स्ट बियर खाएको
के चेयर्स। यो त के ले मायाको यहाँ के छ?
This is आर्टिक चार, यो हो ट्राफल फ्राइज,
अनि
ल्याम्ब सर्लोइन, अनि यहाँ छ बर्ने सस।
के ब्याकग्राउन्ड म्युजिक बजिरहेछ, बोलेको चाहिँ सुन्छ कि सुन्दैन है। हामी चाहिँ अब खान लागि के हाम्रो खाना चाहिँ यही हो आजको डिनर। मेरो डेजर्ट चाहिँ मैले आधा खाएँ, अलि धेरै गुलियो भएर मैले अलिकति चाहिँ छोडेँ। मायाले चाहिँ सबै खानेकुरा खाइ भ्याइसक्यो, मैले पनि भ्याइसकेँ। अब हामी घर जान लागेको।
पुग्दैन पिज्जा।